दर्शकहरू, अहिले हामीसँग बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 11 का अध्यक्ष राजु अधिकारी हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिलेसम्म वडामा कस्तो अवस्था छ प्रकोप नियन्त्रण र रोकथामको?
अब हामीले यो प्रकोप नियन्त्रणको लागि टोल टोलमा औषधिहरू छर्कने कामहरू भयो बस्ती बस्तीमा। त्यसपछि हामीले वडा कार्यालय मार्फत विभिन्न टोलमा यो हात धुने साबुन पानीले हात धुने व्यवस्थाको लागि हामीले पब्लिकहरूलाई सचेतना फैलाउने काम गऱ्यौँ र त्यो लगत्तै हामीले अब पब्लिकहरूलाई यो लकडाउनको अवस्थामा बाहिर ननिस्कनलाई हामीले अनुरोध गऱ्यौँ र प्रायः जस्तो चाहिँ पब्लिकहरू पनि यो बाहिर निस्किनु भएको छैन र एकाध दुई ठाउँमा चाहिँ अब अलिकति पब्लिकहरूको फ्लोर बढी भएको ठाउँमा चाहिँ अलिअलि बाहिर निस्किनु भएको छ उहाँहरू र यस्तै हो अहिले।
अब वडाको निकै ठुलो भूगोल छ, यहाँको वडाको क्षेत्रफल पनि ठुलो छ। यो राहत वितरणहरू चाहिँ कसरी व्यवस्थित गर्नुभएको छ?
हामीले यो राहत वितरणको लागि हामीले वडा कार्यालयले सर्वदलीय बैठक बसिकन हामीले वडा सदस्यहरूलाई संयोजक बनाएर वडाको विभिन्न टोल र एरिया वाइज हामीले उहाँहरूलाई कार्यविभाजन गऱ्यौँ। त्यसको संयोजक हामीले वडा सदस्यलाई बनायौँ, 4 जना वडा सदस्यलाई। उहाँहरूले पनि अब अर्को उपसमिति बनाएर स्वयंसेवकहरूलाई परिचालन गरेर टोल बस्तीबाट उहाँहरूले यो राहत प्राप्त गर्ने, दैनिकी ज्यालादारी मजदुरी गर्ने र अपाङ्गता भएका जस्ता व्यक्तिहरूलाई उहाँहरूले समेटेर लिएर आउनुभयो र त्यसैकै आधारमा हामीले राहत वितरण कार्यक्रम पनि सम्पन्न जस्तै गरिसकेका छौँ। पहिलो चरणको हामीले नाम कलेक्सन भएर आएको मजदुरी गर्नेहरूलाई र त्यसमा अब छुटेका कोही सम्पर्कमा नआएका व्यक्तिहरूको हामीसँग 100 चान्चुन बाँकी छन् र हाम्रो बुढानिलकण्ठ 11 नम्बर वडामा हामीले 1074 दैनिकी ज्याला मजदुरी गर्ने, अपाङ्गता भएका र शारीरिक रूपले अशक्त भएका व्यक्तिहरू पनि त्यसमा हामीले समेटेका छौँ र उहाँहरूलाई वितरण काम सकेका छौँ। त्यसमध्येमा 100 चान्चुन हाम्रो बाँकी छ।
बाँकी छ। अध्यक्षज्यू, हामीले धेरै ठाउँमा के देख्यौँ भने जनप्रतिनिधि र स्वयंसेवकहरूलाई चाहिँ सुरक्षा र स्वास्थ्यको जोखिम, सङ्क्रमण र जोखिम देख्यौँ। त्यसको के उपाय अपनाउनु भएको छ यहाँहरूले? तपाईँहरू त प्रत्यक्ष मान्छेको बिचमा जानुपर्छ।
अब हामीले जोखिम छ, अब खतरा छ भनेर हामी जनप्रतिनिधि भएर अब बस्नलाई पाइएन र हामीले उहाँहरूलाई अब सचेतना फैलाउने जुन हामीले सोच बनायौँ, हाम्रो स्वयंसेवक जनप्रतिनिधि साथीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले भन्यौँ जुन यसको मापदण्ड छ, मापदण्ड पुरा गरेर हामी पब्लिक कहाँ जानुपर्ने र हामीले पनि त्यो मापदण्ड पालना गर्नुपर्ने र हामीले पब्लिक कहाँ जाँदाखेरि र उहाँहरूसँग कुरोकानी गर्दाखेरि, उहाँहरूसँग छलफल गर्दाखेरि हामीले अब आफ्नो सुरक्षा भने त त्यस्तै हो। अब अहिले न्यूनतम अब हामीले पन्जा लगाउने, मास्क लगाउने र पब्लिकहरूलाई आफ्नो डिस्टेन्स कायम गरेर बस्ने, हिँड्ने र हजुर, यस्तै।
यही उपाय लगाउनु भएको छ यहाँहरूले पनि। अहिले कठिनाइ चाहिँ के देख्नु भएको छ अध्यक्षज्यूले यो चरणमा, राहतदेखि अरू कुराहरूमा, प्रकोप व्यवस्थापनमा?
यो राहत वितरणमा अब हामीलाई समस्या छ, अब डकुमेन्टको समस्या छ। अब कसैसँग नागरिकता नहुने, कसैसँग घरबेटीसँग सम्पर्क नहुने, घरबेटी भ्यालीभन्दा बाहिर अन्यत्र विदेशमा बस्ने र उहाँहरूको घरमा दैनिकी ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू बस्नुहुन्छ भाडामा र उहाँहरूलाई दिनुपर्ने डकुमेन्टहरू घरबेटीबाट उपलब्ध हुन सकेको छैन। त्यसको अब हामीले जनप्रतिनिधि भइसकेपछि हामीले उहाँहरूको चुलोमा हेरेर र उहाँहरूको कोठामा हेरेर उहाँहरूको अवस्था के छ भनेर बुझेर चाहिँ हामीले गरेका छौँ। अरू समस्या त अब धेरै छन्। अब कतिपय मान्छेहरूलाई हामीले वितरण गर्नलाई पनि धेरै समस्या छ। अब राहत दिनलाई उहाँहरूसँग डकुमेन्टहरू पुग्दैन र पनि अब हामीले देख्दाखेरि उहाँहरू चाहिँ अब दैनिकी ज्याला मजदुरी गरेर खाने, हजुर, हामीले आफ्नो विवेक पनि प्रयोग गर्नुपर्ने अवस्था आएको छ।
मानवीय रूपमा सोचेर दिइराख्नु भएको छ।
अब त्यसमा कतिपय कुराहरू अब एकाध दुई सुनिन्छ, जनप्रतिनिधिहरूले अब पक्षपात गर्यो भन्ने कुराहरू नि सुनिन्छ। अब तर पनि हामीले चाहिँ अब मानवीय हिसाबले चाहिँ उहाँहरूलाई आफ्नो विवेक प्रयोग गरेर जसले खान पाउँदैन, जसले चाहिँ नि आफ्नो चुलो बाल्न सकेको छैन, त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले समेटेका छौँ।
यहाँको तर्फबाट वडावासीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
म बुढानिलकण्ठ नगरवासी र 11 नम्बरका वडावासीहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिले विश्व सङ्कटमा छ। यो अवस्थामा हाम्रो नेपाल, त्यसमाथि हाम्रो बुढानिलकण्ठ पनि त्यही अवस्थामा छ र आम वडावासीहरूलाई जुन लकडाउनको अवस्था छ त्यो समयमा उहाँहरू घरभन्दा बाहिर ननिस्किनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरूलाई ननिस्किन अनुरोध गर्छौँ वडाको तर्फबाट र उहाँहरूले निस्किनै पर्दा समय अनुसार र आफ्नो समस्या चाहिँ दर्शाएर बाहिर निस्किनु हुन अनुरोध गर्छौँ। र हाम्रो 11 नम्बरभित्र भएका जुन व्यवसाय गरेर बस्नुभएका व्यवसायी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आफ्नो व्यवसाय भन्दा पनि ठुलो अहिले आफ्नो शरीर हो र स्वास्थ्य हो, त्यसकारण त्यो स्वास्थ्यप्रति सचेत भएर बसिदिनु हुन म वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु।